अबको प्रधानमन्त्री भनेको रवि लामिछाने।
उतातर्फ सबभन्दा बढी विवादको घेरामा अहिले ती सोहरू छन्।
सत्तामा पनि गृहमन्त्री हुनुपर्ने र रवि लामिछाने नगइकन नहुने, अरू गएर हुँदैन। फेरि त्यहाँ रासोपाको लड्डु कुरेर कतिन्जेल बस्ने हो डाँड साप यस्तो भन्ने आज बौद्धिकहरूलाई कति अन्डरमाइन गर्छन् यिनीहरू है। कमैयाहरूले उल्टो हामीलाई नै रासोपा बोक्यो भन्ने, हामीले के भने 100 दिन काम गर्दै न काम गर्छन् कि जनताले म्यान्डेटै दिएको छैन बाबा। बालेन ठ्याङ्गै एकजना छन्, डिपुटी मेयरको एउटा धर्म सङ्कट छ, किन पार्टीबाट उनी आएकी छिन्, बाँकी जम्मै काङ्ग्रेस एमाले छन्। यो प्रक्रिया गलत छ, तपाईँले बुझ्नु भएन क्या हो। यो चिज पब्लिक ल्याउने डकुमेन्ट होइन नि, यो त पार्टीभित्र राख्ने डकुमेन्ट। अब उनीहरू राजनीतिक रूपमा दीक्षित नभएको हुनाले त्यो पद्धति नै बुझ्दैनन् उनीहरू। पार्टी पद्धति के हुन्छ त? भीमरावलहरू लडे नि त्यहाँ चुनाव दशौँ महाधिवेशनमा, बहुमतले नो भन्थ्यो, सक्यो नि, अब हुन्छ के ल भन्नु त, पार्टी हो। यो समाजले मलाई अन्डरमाइन गरेको हो कि दया देखाएको, मैले यो कुरा बुझ्दै बुझिनँ। किन मलाई यो समाजले जोडिराखेको हुन्छ म बुझ्दै बुझ्दिनँ। मैले भनिसकेँ नेपालमा नियुक्तिका चारवटा आधार छन्, नाता, पैसा, व्यभिचार, बाह्य शक्ति। यस्तै मान्छे खोज्ने, यस्तालाई मात्रै भिसा दिने अमेरिका हो नि त यो। धेरै दया लाग्छ तपाईँहरूलाई म माथि। नियुक्तिको कुरा आयो भने दुनियाँले एक नम्बरमा सुरेन्द्र केसीको नाम राखेको हुन्छ। ए बाबा किन यति लखेटेको, मैले के बिगारिदिएको छ नेपालीहरूको? मैले त सेवै गरेको छु भन्न ठानेको छु, अनि मलाई चाहिँ उनीहरूले किन लखेट्छ मैले बुझ्दै बुझिनँ। बिचरा सुरेन्द्र केसी भन्छ, किन बिचरा? म आफै बोनाफाइड प्रोफेसर छु, खाना लाउनु मलाई केही पनि समस्या छैन, छोराछोरी मेरा इस्टाब्लिस छन्, अनि म कसरी बिचरा भने? कुनै अर्को मजदुरको, किसानको, जो बेरोजगार छ, जो अप्ठ्यारोमा छ, यस्ताको लागि केही गर न बरु, किन मलाई सहानुभूतिको पात्र बनाउँछौ? म पदको लागि लडेकै छैन, पदको लागि मरेकै छैन, म सधैँ पद छ त बाबा। प्रोफेसरको चाहिँ पद हुँदैन भने अचम्मै लाग्छ भने। मलाई मन्त्री दिनु भएन भने म यहीँ आत्महत्या गरेर मरिदिन्छु। पदसँग मलाई जोड्ने कुरा यो अब नगरौँ, मेरो विषयवस्तु नै होइन यो। मेरो क्षमता र योग्यताले भ्याएको कुरा राज्यले ल भनेर चाहिँ अफर गर्यो भने म लिन्छु, त्यो मैले ढाँटेकै छैन। रोएर अटपट्याएर मलाई केही पनि चाहिँदैन, त्यो दिनु पनि पर्दैन। शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्ने उनी को हुन् र भने, किन जिन्दगी उनको राजनीतिक लगानी नै छैन। काहीँ रवि लामिछानेलाई लौरो बनाएर थप्पड हाने, काहीँ बालेन र हर्क साम्पाङ बनाएर डन्ठा हाने, कुरा यति हो नि त। 17,000 को ज्यान गएको छ बाबु, त्यसको चाहिँ चुलीमा ल्याएर छोरीलाई मेयर बनाउँदै हिँड्ने हो र? त्यो अधिकार थियो र प्रचण्डलाई? कति शहीद भइसकेपछि चाहिँ एमाले बनाएको छ, त्यहाँ लगेर आफ्नो साली राख्न पाउँथे त केपी ओलीले। त्यही कुरालाई चाहिँ बजार गरेको हो रवि लामिछानेले, र त्यही कथा दोहोऱ्याउने हो भनेदेखि रवि लामिछाने किन चाहियो त फेरि? यस्ता एजेन्डा पो उठाउनको लागि मान्छेले रासोपा रासोपा रवि दाई रवि दाई भने रवि दाई हुन् र भने 35-40 वर्ष पनि नपुगेको मान्छे दाई हुन्छ, तर समाजले दाई भनिदियो, रवि दाई अगाडि बढ, हामी पछाडि छौँ। अनि त्यस्तो दाईले चाहिँ यस्तो गर्दै हिँड्ने हो? कति भन्ने के मात्रै भन्ने बाबु यिनीहरूलाई। पद नपाएको रोदन भनेर तलबाट बिचरा सुरेन्द्र केसी, यस्तो मान्छेलाई पनि बिचरा भन्न थाल्यो भने दिनहीन बेरोजगार जो खान नपाएर मरिरहेछ त्यहाँ, अनि त्यो चाहिँ को हो त फेरि? त्यसका लागि बोल्न भाइ, के मलाई सहानुभूति दर्शाउँछस्? त्यहाँ बोल सक्छस् भने आफ्नो पार्टीभित्र दबाब दे। म को हुँ भन्ने नै थाहा छैन जसलाई, त्यो विरोध कतिवटा, त्यो चारचोटि एमपी जितेको रहेछ, नदिने त माकुने नै हुन् नि त। चारचोटि जितेकोलाई त कमसेकम कन्सिडर त गर्नुपर्छ, जनताबाट आएको केटो हो। आखिर पार्टी फुटाएर 3 महिना मन्त्री भयो, कथाको अन्त्य पनि भयो। यो ब्याड हो, तर हामी कहाँ अभ्यास यही छ। घनश्यामको नियति भीम रावलको हुन्छ, मैले आज भनेको होइन। स्वाभिमान भएका, हैसियत भएका मलाई एकजना नै मान्छे भयो जस्तो लाग्दैन मलाई। होइन भने यो उमेरमा आएर छँदाछँदैको पार्टी फुटाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर क्रान्ति गर्छु भन्नु त्योभन्दा ठुलो भ्रामक कुरा के हुन्छ? एमाले फुटाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर नेपालमा कम्युनिस्ट क्रान्ति हुन्छ? माकुने छन्, परतिर प्रचण्ड छन्, त्यहाँबाट नेपालमा कुनै क्रान्ति हुन्छ? नेपालमा लोकतन्त्र आउनु नै दुर्भाग्य हो। राजा महेन्द्र भनेको त अधिनायकवादको बिम्ब हो, उनको मृत्यु हुनु नै हाम्रो दुर्भाग्य हो। यस्तो हावादारी कुरामा चाहिँ नजाउँ, हावादारी कुरा भन्नु चाहिँ राम्रो हुँदैन। जहाँ सत्य बोल्दा प्रतिगामी भइन्छ। ज्ञानेन्द्र शाहीको कुरा पनि त्यही हो नि त, उनले भनेका कुरा त सत्य छन्, तर यो राप्रपा भन्ने कुरा आयो, मन्त्री पाउँछु कि भनेर वेट गरेर बसेका थिए, मन्त्री त एउटा कोटरीले मात्रै पाउने हुन्छ, चुप भए तिनीहरू। त्यसपछि ज्ञानेन्द्र शाहीहरू जागे, कतिले कुटै खाइसक्थे अहिलेसम्ममा त। मैले गल्ती त केही भनेको छैन नि, तर मलाई नै बिचरा भनिदिन्छन्। बरु कमैया हुँदाखेरि त मालिकको घरमा अलिकति हातमुखसम्म त जोडिन्थ्यो, अब अहिले त त्यो पनि गुम्यो भनिरहेकी थिइन्। यही हो सत्य त। कमैयालाई मुक्त गराउने भन्ने कुरा मुखले भनेर हुँदैन नि, उनीहरूलाई वैकल्पिक व्यवस्था सहित मुक्त गराइयो भने पो अर्थ हुन्छ त। विकल्प केही छैन, तिमीहरू आज मुक्त भयो भन्दैमा मुक्त भइन्छ? विकल्प आजको महत्त्वपूर्ण प्रश्न हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थापनाको 2 वर्ष पुग्दै गर्दा त्यसका सभापतिले सामाजिक सञ्जाल मार्फत आशा अपेक्षाका कुरा गरेका थिए, अविचलित रहने कुरा गरेका थिए। बरु विश्लेषणहरूले यस्ता विश्लेषण गरे तापनि हामी त छायौँ छायौँ भन्ने खालका तर्क थियो। तर त्यसैका महामन्त्रीले यो समीक्षा यात्रा गरे उपचुनावपछि, तत्पश्चात पार्टीमा आफ्नो प्रतिवेदन पेश गरे। त्यहाँ उनले के विषय उल्लेख गरे भने यो पार्टी हिजोको विवेकशील साझा जसरी सुक्यो त्यसै गरेर सुक्दै जाने खतरा छ भन्ने कोणबाट उनले विषय उठाए। महामन्त्रीले उठान गरेको यो विषय र रासोपाका त्यहाँभित्र देखिएको गतिविधि कस्तो देखिएको छ डाक्टर साहब?
त्यो नेपाली राजनीतिक दलहरूको जे मनोवृत्ति हो त्यो कै पछिल्लो संस्करण हो यो। अब त्यो महामन्त्रीले भनेको ठिकै कुरा हो, हामीले त अब पहिलेदेखि भनिसकेको कुरा हो। अब यस्ताको पछाडि हामीले के लाग्ने र? हामीले त डे वानमै भनेको यो बाटो गलत हुन्छ, यसले नतिजा दिँदैन। अब देख्नेले त समयमा पो देख्नुपर्छ। अब अहिले आएर रुनुको के अर्थ हुन्छ? यो सकिने बाटो हो, सकिन्छ,
रासोपा अब घन्टी बस्यो बस्यो, मतपत्रमा बस्यो, 4 जनाले चाहिँ नि सिंहदरबार हल्लायौँ, 21 सांसदले संसद हल्लायौँ भन्दै गर्दा अर्को चुनावमा त राष्ट्रिय पार्टीले नबन्ने खतरा भनेर उनकै महामन्त्रीले सर्लक्क प्रतिवेदन ल्याए।
त्यही नै सच्चाइ हो। हामीले सुरुमै भनेको यो बाटो गलत हुन्छ, यो नगर भन्दा उनीहरूले मानेनन्, होइन? यसमा हामी के गर्न सक्छौँ र? उनीहरूले लिएको बाटो हो यो, उनीहरूले झेल्नुपर्ने नियति हो। अब यसमा मलाई बोल्नुकै केही म अर्थ देख्दिनँ, किनभने डे वानमा मैले त पहिल्यै भनेको उपनिर्वाचनलाई एउटा आधार बनाएर पनि तिमीहरू त्यहाँबाट छुट्टी लिन सक्छौ। त्यसपछि यो राजदूत प्रकरणमा पनि छुट्टी लिने नीतिगतै भिन्नता भयो। यही पुरानै दुष्चरित्रलाई कन्टिन्यू, अब भिसीहरूको नियुक्तिमा त्यही छ, रेक्टर। आखिरी नेपालमा राजनीति भनेको पद प्रतिष्ठाको त कुरा भयो। समाज बदल्ने, जनतालाई सुख दिने, स्वास्थ्य दिने, शिक्षा दिने, रोजगारी बढाउने, कल कारखाना खोल्ने, त्यो त यहाँको राष्ट्रिय एजेन्डा होइन। अब को मान्छे मन्त्री हुने, को त्यहाँबाट छुट्ने, को राजदूत हुने, अनि को त्यहाँ फेरि छुट्ने, यही मात्रै त यहाँका कुरा हुन्। त त्यसलाई लिएर मैले भनेको तिमीहरूप्रति चाहिँ मान्छेको आकाङ्क्षा अलिकति बढेको छ, त्यो आकाङ्क्षालाई तिमीहरू चाहिँ घात गर्न पाउँदैनौ र अहिले तिमीहरूलाई सत्तामा जाने आदेश होइन। तर उनीहरू त्यो मान्दै मानेनन्, उनीहरूको एजेन्डै सत्तामा जाने छ। सत्तामा पनि गृहमन्त्री हुनुपर्ने र रवि लामिछाने नगइकन नहुने, अरू गएर हुँदैन फेरि त्यहाँ। जस्तो अब त्यो सिके राउत भन्नेले कमसेकम अरूलाई अगाडि सार्ने, आफू त चाहिँ अहिले पनि त हजुर चाहिँ उप भइदिनु पर्यो, उप भइदिनु भनेका भनेछन् नि त यिनीहरू, ऊ भनेका भनेछन्।
परराष्ट्र भइदिनु पर्यो भनेर छन्।
त्यसकारण अलिकति भए पनि थाहा पाउँदा रहेछन् क्या तिनी चाहिँ। अब सायद उनीमा राजनीतिक सोच छ कि अब त्यो उनको लामो राजनीतिक पृष्ठभूमि नभएको हुनाले म त्यो अनुमान गर्न सक्दिनँ। तर राजनीति गर्ने मान्छेले त समाजलाई नै मध्यनजर गर्नु पर्यो। अब यो महामन्त्री भन्नेको अहिलेको कुरा त्यही छ। म चाहिँ 37 38 जिल्ला घुमेँ, घुम्दाखेरि अब सबै त्यहाँ ओह्रालो लागेको भने होला, तिमीहरू यता गऱ्यो यहाँ गऱ्यो। यिनीहरूको काम त अहिले के भएछ भने काङ्ग्रेस यो माओवादी र एमालेका निर्णयमा ल्याप्चे ठोक्ने काम चाहिँ रासोपाको भइरहेछ अहिले। त्यसपछि त जनताले त ए यिनीहरू त यस्तै बिचौलिया पो रहेछन् त भन्ने धारणा त बनाउने नै भए। त्यसपछि उनीहरूले चाहिँ उपनिर्वाचन मार्फत हाम्रो यसमा सहमति छैन भन्ने सन्देश दिए। अब यिनीहरू हल्लिँदैन, अब हामी के गरौँ यसमा?
त्यहाँ यो प्रतिवेदन तयार गर्दै गर्दा त्यसका महामन्त्री अब डाक्टर मुकुल ढकाल भनेको रवि लामिछानेका विश्वासिलो पात्र, हिजो त्यो स्थापनादेखि सँगै रहेका, उनले केही कुराहरू त्यहाँ जुन प्रतिवेदनमा चाहिँ पेश गर्दै गर्दा मैले गर्दै नगरेका कामहरूलाई पनि मेरो नाममा थुपारिदिएर घृणित राजनीति भयो, मेरा कुरा के के हुन् जनतालाई मैले कहिल्यै भन्न पाइनँ, नराम्रा जति मेरा राम्रा जति अरूका भए त्यो जनताले थाहा पाउनुपर्छ। यो प्रतिवेदन 11.3 लाख जनता जसले घन्टीमा भोट हाले उहाँहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगरिनु पार्टीले म माथि गरेको अन्याय हुनेछ, जस्ताको तस्तै सार्वजनिक गरियोस्। उनले त्यस्तो के कुराहरूमा चाहिँ गुम्सिएर रहेका रहेछन्, ठ्याक्कै यो कुरा उल्लेख गरेर।
होइन, यो त अब उनीहरूले अब जनताले के भने, अब हामीले भनेको कुराभन्दा प्रत्युत्तर त जनताले भने जस्तो लाग्दैन, किनभने हामी पनि जनता हौँ, होइन? र हामीले यसलाई के भनिदिएको थियो भने तिमीहरू चाहिँ जनताको ठुलो आशाको चाहिँ किरण भएको हुनाले तिमीहरू चाहिँ यो किरणलाई विचलन गर्न पाउँदैनौ। हामीलाई नै आरोप लगाए, होइन? हिजो एउटा झल्लुले त कहाँबाट हो, न्युजिल्यान्डबाट कि कहाँबाट हो, रासोपाको लड्डु कुरेर कतिन्जेल बस्ने हो डाक्टर साहब यस्तो भन्ने आज कति बौद्धिकहरूलाई कति अन्डरमाइन गर्छन् यिनीहरू है। यिनीहरूले आफूभन्दा नि गएको ठानेको छ कि बौद्धिकहरूलाई। म स्तब्ध हुन्छु। अब अहिले जुन राजदूतको प्रकरण चलिरहेछ, अरू नियुक्तिहरूका प्रकरण चलिरहेछन्, पछाडि माओवादीबाट भएन, पछाडि अर्कोबाट भएन, अब नगरपालिका ल भन्नु त तपाईँ यो नगरपालिकाले सुरेन्द्र केसीलाई दियो भने के दिने होला भन्नु त? अब त्योसम्म भन्छन् क्या। अब नगरपालिकाले के दिने हो र मलाई ल भन्नु त? सल्लाहकार दिने हो। अब म सल्लाहकार भएर, बालेन शाहको सल्लाहकार भएर नगरपालिकामा कहिले जागिर खान जाउँला यो जुनीमा? भनेपछि नेपालीहरू कि म भन्छु नि कि चाहिँ राक्षसीकरण गर्ने कि देवत्वकरण गर्ने, दुईवटा स्कुल अफ थटबाट चाहिँ गाइडेड हुन्छन्। र सबै मान्छे या त सही छ या त गलत छ भन्ने कोणबाट हेर्छन्। त्यस्तो हुँदैन नि। मान्छेमा केही असल कुराहरू हुन्छन्, केही खराब कुराहरू हुन्छन्, केही राम्रा पक्षहरू हुन्छन्, केही नराम्रा पक्षहरू हुन्छन्। बुद्धले भनेको छ मध्यम मार्ग सबभन्दा राम्रो मार्ग हुन्छ। एक्सट्रिमबाट गयो भने कहिले पनि ठिक ठाउँमा पुगिँदैन। मेरो त सिद्धान्त त्यो हो। तर उनीहरू अह हुँदैन कि म पदको लागि मरिहत्ते गरेको छु कि पद नपाएपछि रिसाइरहेको छ। उनीहरू त एक्सट्रिमबाट मात्रै सोध्छन्। त यसमध्ये केही कुरा त त्यहाँ पनि भने होला मान्छेले। त्यस कारण मैले देख्दाखेरि उनले भनेको कुरामा केही पनि नयाँ छैन। तर म के देख्छु त्यहाँ भनेदेखि उनले नै भनेका छन् यो चाहिँ साझा विवेकशीलको बाटोमा गयो। मैले डे वानमै भनेको थिएँ नि त, हाम्रो यो रविन्द्र मिश्रको सन्दर्भमा एउटा मिडियाले सोधेको थियो होइन, गरिखान जस्तो लाग्दैन भनेको थिएँ मैले। रिसाए पनि रविन्द्र मिश्र लामो समयसम्म। के भयो त आखिरी? उनलाई आउनुपर्ने छ राप्रपामा, उनी सुरुवात गरे साझाबाट होइन। अब यहीँ आउनु छ भने किन घुमाउरो बाटो? सारा मान्छे पनि बर्बाद भए। यहाँ पनि अहिले त्यही कुरा हुन्छ। उनीहरूलाई केही कुरा गर्नु छैन भने, मन्त्री नै हुनु छ, जागिरै खानु छ, धनै कमाउनु छ भने यो सब हो हल्ला किन गर्नु पर्यो त? त त्यो भएको हुनाले उनीहरूले चाहिँ यो जुन बाटो लिइरहेछन् यो बाटो आफैमा सन्दिग्ध बाटो छ। यो समाज बदल्ने तर्फ छैन, यो प्रतिबद्ध बाटो छैन। अब त्यो कुरा त जनताले भने नै होला त्यहाँ।
अब उनले त्यहाँ प्रतिवेदनमा एउटा विषय उल्लेख गरे कि काङ्ग्रेस एमाले यी राजनीतिक दलसँग मिल्नुभन्दा बालेनसँग मिल्ने भन्ने खालका कुराहरू। भलै बालेन शाहको आफ्नो के छ दृष्टिकोण सोच थाहा छैन, उनले एकताका नै के प्रश्न पारिदिइसकेका छन् भने नयाँ पुराना सबै चोर हुन् भन्ने कोणबाट उनको आफ्नै एउटा चाहिँ थटको रूपमा उनी अगाडि बढाउनु सोच। तर बालेनसँग मिल्नुपर्छ भन्ने दृष्टिकोण किन अगाडि सारे होला डाक्टर साहब उनले चाहिँ?
त्यो बलेको आगो ताप्ने त होला। अब यिनीहरू ओह्रालो लाग्न थाले, अलिकति उकालोतिर त बाले नै छन्। त्यसपछि उनलाई भ्रम भयो होला, बालेनबाट पो केही होला कि भनेर। यो सब भ्रमित कुरा हो नि, कोही एउटा नै अहिलेलाई केही हुँदैन। मुख्य कुरा एउटा वैचारिक धरातल निर्माण गर्नुपर्छ। आजको नेतृत्वले अहिले पो यो पतित भयो, स्खलित भयो त होइन, तर यहाँसम्म त उसले जुन कोर्स कम्प्लिट गरेको छ त्यो त विचार सिद्धान्तको आधारमा, त्याग बलिदानको आधारमा प्राप्त भएको उपलब्धि हो नि, रिस गरेर त हुँदैन नि।
अब यो वैकल्पिक राजनीतिक धार निर्माणका क्रममा डाक्टर साहब हुन त सुरुदेखि नै एउटा प्रश्न चाहिँ के हुन्छ भने त्यो वैचारिक राजनीतिक स्पष्टता चाहिँ जरुरी हुन्छ भनेर। अब त्यो 72 यता नै हेर्दाखेरि पनि बाबुराम भट्टराईले जीवनभर माओवादी भए, अन्तिममा पुगेर माओवाद सकियो भनेर त्यति बेला नयाँ शक्ति भने के भने उनी कता कता गल्ड्याङ गुल्डुङ ठक्कर खाँदै अहिले अब चाहिँ यता न उताको भएर बसेका छन्। रविन्द्र मिश्र पछि घुमाई फिराई उतातिर आएर चाहिँ त्यो पार्टी नै समाहित भए कतापटक गए। अब अहिले यो पार्टीभित्र सभापति विवादको घेराभन्दा बाहिर छैनन्, उनीमाथि के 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 प्रश्न उठ्याइ छ। महामन्त्री अब म त यो महाभारतको यो चाहिँ के सहदेव बन्न चाहन्न, अब यो चाहिँ म घोक्र्याइन सक्छु तर वास्तविकता यही हो, यो चाहिँ सार्वजनिक गर्नुपर्छ, खबरदार सभापति, यो खालका कुराहरू गइरहेछ। यो वैकल्पिक राजनीतिक धार बोक्नेहरूले कस्तो खालको बाटो तय गरिदिए डाक्टर साहब यो पछिल्लो केही वर्ष यता?
होइन, यिनीहरू चाहिँ आधारभूत मान्छे होइनन् भन्ने उनीहरूको आचरणबाट देखिएको छ क्या। आजको विकल्प भनेको आधारभूत विकल्प हो, त्यो चाहिँ वैचारिक सैद्धान्तिक आधारमा हुनुपर्छ। यही भित्र हुने हो भने पनि अनि अलिकति बेग्लै चरित्र आउनु पर्यो। बेग्लै चरित्र त आएन यहाँनिर, केहीमा पनि बेग्लै चरित्र आएन नि त। अब त्यसपछिको छटपटाहट यो हो, यो जहाँसम्म उनको कुरा छ यो आफै पनि त्यही कुराको चाहिँ झझल्को दिने विषय हो। किनभने यिनीहरू राजनीतिक रूपमा दीक्षित मान्छे होइनन् होला मेरो विचारमा। जहाँसम्म यिनीहरूलाई म जान्दछु बाहिरबाट, यिनीहरू कोही पनि वैचारिक सैद्धान्तिक दृष्टिकोणले परिष्कृत मान्छे भन्ने मलाई लाग्दैन। उत्तेजना ठुलो कराएर इत्यादि गरेर अर्कालाई गाली गरेर काम चलाउने संस्कार जस्तो मलाई लाग्छ यिनीहरूको हाउभाउ हेर्दाखेरि। त्यो त आजको प्रश्न होइन, त्यो त उनीहरूले नै गरिरहेछन् नि त। काङ्ग्रेस टुटफुट विभाजन काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, माओवादी त 20 चोटि टुक्रियो, त्यो त कुनै नयाँ कुरा नै होइन, त्यसबाट त केही चिज आउँदा पनि आउँदैन। त्यसकारण यिनले पनि जुन कुरा बाहिर लिएर आइरहेका छन् यो आफैमा उपयुक्त विधि पनि होइन। उनले बुझिसके म कारबाहीको दायरामा आउन सक्छु भनेर, त्यही नै हुन्छ त्यहाँ, किनभने यो विधि नै गलत छ।
आन्तरिक लोकतन्त्रको खोजी गरे जस्तो उनले चाहिँ त्यहाँ देखिन्छ। तर डाक्टर साहब अब यो यतापट्टि चाहिँ जुन मैले त्यो सोधेँ कि वैकल्पिक राजनीतिक धार बोक्नेहरूले अब जनताको भारी यहाँ चाहिँ उनीहरूमाथिको विश्वास अब रासोपाले यहाँ ल्याएर बिसाउन खोज्यो भने यसले तय गरेको बाटो कस्तो हुन्छ आगामी दिनमा डाक्टर साहब? एउटा विद्रोहको ठुलो सङ्घारमा त जाँदैन यसरी?
होइन, त्यस्तो नै हुँदैन। उनले नै भनिसके साझा विवेकशील यो हुन्छ भनेर, त्यही नै कङ्क्रिट कुरा हो, यो त्यही हुन्छ, सकिन्छ। तर
त्यस पछाडि अर्को नयाँ कुनै एउटा बाटो, नयाँ त्यो बगिरहेको नदीले त्यहाँ पुगेर केही भयो भनेपछि अर्को नयाँ तय गर्छ कि फेरि पुरानैतिर चाहिँ नि मिसिन सक्छ त डाक्टर साहब यो धार चाहिँ?
अनि त्यो एउटा प्रश्न चाहिँ हो, तर तत्काल त्यो प्रश्न मूर्तिकृत भइहाल्ला भने जस्तो मलाई लाग्दैन, किनभने यिनीहरूको फटाइले गर्दा नि त। यिनीहरू नेपालको राजनीतिमा देखा परेका मध्ये सबैभन्दा फटा मानिसहरू यिनीहरू हुन् नि त। उनीहरूको व्यवहारले नै त्यही कुरा पुष्टि भयो नि त, किन उनीहरूलाई यो गर्ने म्यान्डेटै होइन नि त। हामी हिजो चाहिँ फुकी फुकी यो कुरा भन्थ्यौँ, तर मनमा के लाग्थ्यो भने सबभन्दा बेइमान मान्छेहरू यिनीहरू हुन् मनमा लाग्थ्यो। अब अहिले त महासचिवले नै भन्थ्यो हामी त फुक्का भयौँ नि, उसकै महासचिव यो भनेर हिँड्छ भने अब हामी त पर्यवेक्षक हौँ, हामीलाई त लागेको कुरा भन्नलाई त केही आइतबार छैन। कमैयाहरूले उल्टो हामीलाई नै रासोपा बोक्यो भने हामीले के भने 100 दिन काम गर्दै बा काम गर्छन् कि, ठुल्ठुलो आवाज दिइरहेछन् बा केही कुरा आउँछ कि। तर खबरदार हामीले कहाँ गरिरहेको थियौँ भने खबरदार छ है तिमीहरूलाई चाहिँ जनताले अर्कै म्यान्डेट लिएर चाहिँ त्यहाँ पठाइराखेका छन्, यसमाथि तलमाथि गऱ्यो भने यो क्षम्य हुँदैन भन्दै मान्दैन।
अब यसका सभापति फेरि संसारकै सबभन्दा दह्रो मुटु बनाएर चाहिँ नि त्यहाँ सरकारमा काम गरेको भनिरहेका छन्। सरकारमा काम गर्दै गर्दा त्यो सरकारबाट भएको तात्विक रूपमा ओहो ठ्याक्कै यो चाहिँ बडो मजाको काम भयो भन्ने हिसाबको अनुभूति छैन। भन्नलाई ए फाइल रहन्छन्, फाइल तयार गर्दैछन् भन्छन्, कहिले 25वटा चाहिँ ठुला भ्रष्टाचारका फाइललाई एकत्रित गरेर बजेटमा पहिला व्यवस्थापन गरेका छौँ भन्छन्, के भन्छन्, यो गर्दै भन्दै जाँदा केही दिन यता त कटि नै हाल्यो। अब यो यसै गरेर बोली र आश्वासनमा नै बाँकीको कार्यकाल जाने देख्नुहुन्छ कि अहिले महामन्त्रीले पनि यो प्रतिवेदन तयार गरे, जनअपेक्षा पनि यो सरकारमा ऊ रहन्छ, उहाँहरूले अलि अगाडि केही मन्त्रीहरूले पनि भने राजीनामा खल्तीमा भनेर अब सरकार छोड्ने बाटोलाई के नै पाऊँ भन्दै यो एउटा तय हुँदैछ डाक्टर साहब।
त्यो पनि हुन सक्ने हो, तर यो विधि र राइट टाइम भएन नि त। यो present is the most important time. 3 question पढ्थ्यौँ हामी उहिले एसएलसीमा, अब अहिले त त्यो पनि छैन होला। Present is the most important. मैले पटक पटक भनेको कुरा के भने जस्तो उपनिर्वाचनले त एउटा म्यान्डेटै दियो नि त, ल जनताले हाम्रो स्टेपिङलाई उपयुक्त नठानेको हुनाले सरी हामी यहाँबाट बाहिर, त्यो एकदम डेमोक्रेटिक पनि हुन्थ्यो त्यो फेरि, किन जनता नै लोकतन्त्रमा त निर्णायक हो नि त, जनताले दिएको भर्डिक्टलाई इग्नोर गर्न पाइँदैन, त्यो प्रष्ट कुरा छ। उनीहरूले त्यसलाई पनि टाले। त्यसपछि यो राजदूत नियुक्तिको प्रकरण आयो। अब यिनीहरूले त भैँसीको मासु जस्तो भागबन्डा गरेर कसैले मुटु कलेजो, कसैले ह्याकुलो, कसैले खुट्टा, कसैले खुर यस्तो हत्याए। मलाई पनि एक भाग भनेर रासोपा पनि त्यहाँ फेरि टुप्रुक्क बसिदियो छेउमा। अब त्यो अहिले नुन भुटुन पकाउने, के कतालाई भुटुन गराउने, कतालाई के गराउने गराउँदै होला बिचरो, होइन। त्यसलाई एउटा समय तपाईँहरू यही हो भनेदेखि त रासोपा त यसमा छैन, यो त भागबन्डा नेपाली जनताले मन पराएको छैन र यो राइट म्यान राइट प्लेस भएन भन्ने ठुलो गुनासो छ, बौद्धिकहरूले पनि यसलाई मन पराएका छैनन्। त्यसकारण हामी तपाईँहरू यही बाटोमा हो भनेदेखि सरी हामी बहिर्गमन गर्छौँ। अर्को समय थियो, भन्दै मान्दैनन् उनीहरू। अब प्रधानमन्त्रीको भारत भ्रमण छ, प्रधानमन्त्री भारत भ्रमण गर्ने अघिल्लो दिन राजदूत निकाल्नुहुन्छ, यो हामीलाई ठिक लागेन। त्यो हो भने हाम्रो यसमा चाहिँ समर्थन हुन सक्दैन। तेस्रो बिन्दु यो पनि थियो त उनीहरू मान्दै कुनै पनि कुरा उनीहरू मान्दै त्यसपछि क्याबिनेट मिनिस्टरले नै अर्को मिनिस्टरलाई चाहिँ डिनाउन्स गर्दै गरेको पनि हामीले सुन्यौँ, त्यो पनि एउटा समय थियो। यदि त्यस्तै कुरा हो भने ठिकै छ नि त। त्यसो भने हाम्रो त कार्यशैली यही हो, हामीले गरिराखेको प्रयास यही हो, तर क्याबिनेटभित्रैबाट यसरी प्रहार हुने हो भने हामीलाई प्रतिरक्षा कसले गर्छ त? त्यस कारण यो डेमोक्रेटिक स्पिरिट पनि भएन, गभर्मेन्टको स्पिरिट पनि भएन, क्याबिनेट सिस्टम पनि भएन। यस्तो किसिमको अराजक क्याबिनेटभित्र बसेर त हामीहरू काम गर्न सक्दैनौँ भनिकन उनीहरू बहिर्गमन गरेको भए राजीनामा बोकेर चाहिँ हामी सडकमा हिँड्दैछौँ भनिरहनै पर्ने थिएन नि। त्यसकारण उनीहरूले यसरी चाहिँ आफ्नो हातमा आउँदै गरेका अवसरहरूलाई गुमाउँदै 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 आजको परिवेश निर्माण भएको छ र पछिल्लो पटक चाहिँ पार्टीका महामन्त्रीले त्यो कुरा भनिराखेका छन्। म यसमा किन जान चाहन्न भने यो त हामीले डे वानदेखि भनेको नि, किनभने जनताले म्यान्डेटै दिएको छैन बाबा, 20वटा सिट दिएको छैन जनताले, 20वटा सिट दिएको छ त सरकारमा जाऊ भन्ने म्यान्डेटै होइन नि। सरकार जनताले त त्यहाँ गएर हाम्रा मुद्दा उठाइदेऊ, तिमीहरूले वाञ्छित मात्रामा भन्नुभयो ती मुद्दाहरू उठायो भनेदेखि हामीहरू तिमीहरूलाई हेरौँला। सबैले भन्न थालेका थिए अबको प्रधानमन्त्री भनेको रवि लामिछाने।
मिसन 84 को कत्रो नारा थियो,
अब होइन, मैले नै भनेको थिएँ मिसन 84 भन्ने तिमीलाई नैतिक अधिकारै छैन, तिमीहरूको त मिसन now हो। मान्दै मान्दैन के गर्ने बाबु, मलाई कुनै अर्को सोध्नुहोस् न। रेखा थापा आइन अरे अमेरिकाबाट, त्यो सोध्नु न।
मिसन 84 रेखा थापासम्म जानै परेन डाक्टर साहब। यी नेपालभित्रकै टेलिभिजन सोमा उहाँ चाहिँ प्रश्नको जवाफ दिने व्यक्तिगत रूपमा, अनि त्यस पछाडि जवाफ गलत भयो भने नाङ्गिनु पर्ने सो चाहिँ सुरु भइसकेको रहेछ।
अनि
उतातर्फ सबभन्दा बढी विवादको घेरामा अहिले ती सोहरू छन्। भन्नलाई चाहिँ युट्युबहरूले निष्पक्ष गरेनन्, यो पत्रकारिताको गुण धर्म मर्यादा सबै खाए भन्थे। अब अहिले त बाह्र भाइहरूले चलाएकै टेलिभिजनमा नै ती खालका सो आएर उनीहरू नै हेत्तेरी युट्युबभन्दा तल गिर्न थाल्यौँ भन्न थालेछ। एउटा टेलिभिजन कार्यक्रममा हिरोइनहरूको प्रसङ्ग थियो डाक्टर साहब। यता यो पाटोमा चाहिँ अब दुर्घटना उन्मुख भएको रासोपाको यो पार्टीलाई बालेनले चाहिँ त्यो जहाजलाई भनौँ न, पार्टी रूपी जहाजलाई बालेनले सेफ ल्यान्डिङ गर्दैला नि त, बालेनसँग गएर उनीहरूको विचार।
होइन, अहिले बालेनको पनि मूल्याङ्कन गर्ने बेला भएको छैन, किनभने राजनीति भनेको त एउटा सपाट रेखामा हिँड्ने एउटा विषयवस्तु होइन नि। यो त एकदम वक्र रेखामा बाङ्गो टिङ्गो रेखा भएर चाहिँ अगाडि जाने कष्टसाध्य एउटा प्रक्रिया। राजनीतिलाई यिनीहरूले खेलाजी सम्झेको छ क्या यहाँ, किनभने राजनीतिले यहाँ केही पनि परिणाम दिएन। शहीदहरूको सपना व्यर्थ भयो, छाडा अराजकहरूको हातमा राजनीति गइदियो, भुइँफुट्टा मान्छेहरू रातोरात मन्त्री प्रधानमन्त्री भइदिए, त्यसपछि नै यो यस्तै रहेछ भन्ने भयो। नत्र बालेन शाहलाई सिंहासनमा राखेर चर्चा परिचर्चा गर्ने बेला भएको छ र तपाईँको विचारमा भएको छ त्यस्तो बेला? यो समय नै होइन। उनीहरूले त खालि यी फटाहरूले बिगारेको चिजलाई अलिकति रिकन्स्ट्रक्सन गर्न खोजेको मात्रै हो। यहाँ त रिकन्स्ट्रक्सनको प्रश्न नै होइन नि, यहाँ त न्यू नेपाल क्रिएसन गर्ने प्रश्न हो क्या।
त्यो न्यू नेपाल क्रिएसनमा चाहिँ रवि र बालेन एक ठाउँमा बसिदिएदेखि भन्ने खालका कुराहरू चाहिँ त्यहाँ जोडिन, त्यो रवि र बालेन जोड्ने फ्याक्टर यो प्रतिवेदन त बन्दै छैन डाक्टर साहब।
होइन, के भयो त? साझा र विवेकशील एक ठाउँमा बस्यो होइन, के भयो त? एक ठाउँमा बस्ने नबस्ने प्रश्नै होइन यो। यो एक ठाउँमा बस्ने नबस्ने चिजलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको प्रश्न हो यो। त्यो दृष्टिकोण नबनिकन अनि कसरी चाहिँ एक ठाउँमा बसेर केही कुरा हुन्छ? ल बसे, ल भारतमा पनि त जनता दल भन्ने थियो, बस्यो नि त। अहिले केही पनि 20 दलीय गठबन्धन, 21 दलीय गठबन्धन भन्थे होइन, अनि के भयो त बीजेपीको हालत? मिडियाहरूले अब के लेख्न थाले भनेदेखि विश्वमा आफ्नो एउटा पोजिसन बनाउँछु भनेर हिँडेका मोदी अब लगाम लाग्यो, सकिन्छ त्यहाँ पनि अब, किनभने बाटै गलत थियो नि त। 21औँ शताब्दीमा भारत जस्तो मुलुकमा एउटा फाँसीवादी चिन्तन लिएर प्रतिपक्षीहरूलाई जेलमा थुनेर कुनै नेता चाहिँ महान हुनसक्छ ल भन्नु त? त्यो बाटै गलत थियो।
त्यो भारतमा हजुर डाक्टर साहब, त्यो भारतमा जसरी नरेन्द्र मोदीलाई अगाडि सारेर भाजपाले त्यति बेला केही तरक्की गर्यो 2014मा, तत्पश्चातको निरन्तरता पनि भयो, भलै उनको कार्यशैलीदेखि अहिलेको पाटोमा हामी नजाउँ।
त्यसका
कतै रासोपाले पनि अब आगामी प्रधानमन्त्री बालेन भनेर बालेनलाई अगाडि सारेर त्यो खालको मिसनमा जान सक्छ कि सक्दैन त यसो हेर्दाखेरि?
अब त्यो प्रश्नमा त म डिबेटै गर्नु उचित ठान्दिनँ, किनभने एउटा व्यक्ति आएर गएर के हुने हो र? जस्तो अहिले त्यहाँ पनि कुरा गरौँ न, बालेन ठ्याङ्गै एकजना छन् होइन, डिपुटी मेयरको एउटा धर्म सङ्कट छ, किन पार्टीबाट उनी आएकी छिन्, बाँकी जम्मै काङ्ग्रेस एमाले छन्। अनि बालेन शाहले केही पनि गर्न सक्दैनन् भन्ने कुरा मैले त्यही बेला भनेको थिएँ। तर एउटा एजेन्डा लिएर बालेन शाह अगाडि बढे। मैले बारम्बार के भनेको थिएँ भने तिमी सबभन्दा पहिला एउटा श्वेतपत्र जारी, किन सबै बिगारेको त नगरपालिकाले हो नि त। विरासतमा उनी त्यही चाहिँ भ्रष्ट संयन्त्रभित्र बालेन शाह टप्केका छन्, यही नै सत्य हो नि त। भनेपछि यो बिगारेको जिम्मेवारी बालेन शाहले मानौ दलहरूले नै यो सबै गरेको हो र उनीहरूलाई मात्रै चाहिँ केरकार गर्नु बहादुरी हुन्छ कि भने जस्तो कार्यशैली लिएर उनी अगाडि आए। यो बुमेरेङ गर्छ भन्ने मेरो तर्क थियो। अब नेपालीहरू परपीडक भएको हुनाले अर्काको घर तोड्दाखेरि त अर्को नेपालीलाई त स्वाद लाग्छ, त्यो त वास्तवमा दुःख लाग्दो कुरा हो नि। तपाईँ बिरामी हुँदा मलाई रमाइलो लाग्नु यो अमानवीयता भएन, तर हाम्रो मनोवृत्ति यही छ। किनभने एकले अर्कालाई निषेध गरेर मारेर थुनेर कुटेर पिटेर सत्ता हत्याउने हाम्रो विगत पनि यही छ। र हाम्रो यही भनौँ न, हिजो पनि खड्गौलीले कहाँ एक ठाउँमा भन्दै थिए, वास्तवमा कृष्णप्रसाद भट्टराईले त रुवाएर उनीहरूले त्यहाँबाट हटाएको हो नि त 9 महिनामा। गणेशमानलाई पनि रुँदै पार्टी छोड्ने गराएको हो यिनीहरूले। काठमाडौँका जनताले कृष्णप्रसादलाई नै हराइदिएको फेरि। यस्तो मनोवृत्ति हो नि त हाम्रो। तुलना गर्नुहोस् त, विद्या भण्डारी र कृष्णप्रसाद भट्टराईको तुलना हुन्छ? अब त्यस्तो न्याय गर्छौँ हामी। त्यस क्रमको एउटा बाई प्रोडक्ट भनेको चाहिँ चितवनमा रवि लामिछाने हो, काठमाडौँमा चाहिँ बालेन शाह हो। अब यो उनीहरूको क्यापेबिलिटीबाट आएको होइन नि, यिनीहरूको डिसेबिलिटीबाट आएको कुरा हो। यो यिनीहरूको अकर्मण्यताको फाइदा उनीहरूलाई गएको हो। उनीहरूले त आफै पो आफ्नो कृति बनाउनुपर्छ त बाबु। मैले आफै सिर्जना गर्न सकेँ भने मात्रै म लेखक हुन सक्छु। अर्काले लेखिदिएको म्याटर कहिलेसम्म मैले बजार गरेर खान सक्छु ल भन्नु त? मसँग त्यो स्रष्टा क्षमता छैन भने त मैले आफूलाई लामो समय त लानै सक्दिनँ नि त। त्यस कारण राजनीति भनेको त्यो प्रक्रिया हो।
त्यो प्रक्रियाभित्र सबभन्दा बढी त अब स्वार्थ नै जोडिँदाखेरि डाक्टर साहब कहीँ कतै यो पार्टी फुटको दिशातर्फ त जाने देख्नुहुन्न। अब महामन्त्री मलाई घोक्र्याइन सक्छ यस्तो उस्तो,
फुट भइगयो नि, यो त अघोषित विभाजन हो। जस्तो खड्गौलीले त्यति बेला भनेको रहेछ नि चाहिँ एउटा लेटर बम पठाएको रहेछ प्रचण्डले सचिवालयमा, यो पार्टी विभाजनको औपचारिक घोषणा हो भने उनले अन्तत पार्टी फुट्यो। यो मैले भने नि यो प्रक्रिया गलत छ, तपाईँले बुझ्नु भएन क्या हो? यसको प्रक्रिया गलत छ भनेको यो चिज पब्लिक ल्याउने डकुमेन्ट होइन नि, यो त पार्टीभित्र राख्ने डकुमेन्ट हो। अब उनीहरू राजनीतिक रूपमा दीक्षित नभएको हुनाले त्यो पद्धति नै बुझ्दैनन् उनीहरू। हाम्रो मित्र भीमरावल जस्तो मान्छेले त पार्टी पद्धति उल्लङ्घन गरेको फल अहिले भोग्दैछन्। त्यत्रो डक्टरेट गरेको मान्छे, त्यो पनि हाम्रो जस्तो अर्को विषयमा हो र ठ्याक्कै पोलिटिकल साइन्समा। अनि पार्टी पद्धति के हुन्छ त? जहिले पनि अल्पमत बहुमतको अधीन हुन्छ, हुन्छ कि हुँदैन? भिन्न विचारहरू पार्टीभित्र चाहिँ सुरक्षित सम्पत्तिको रूपमा त्यहाँ रहन्छन्, जहिले पनि त्यो हुन्छ नि त पार्टीभित्र। त्यसलाई अब त्योलाई छोडेर अनि त्यो चिज पब्लिक गरिदिइसकेपछि पार्टी पद्धति भन्ने कुरै के रह्यो त त्यहाँ? अब जस्तो यही कुरा चाहिँ उहाँले राख्नुभयो, बहुमतले तपाईँको कुरा अस्वीकार गर्छ भनिदियो भने त सकियो त बाबा, सकियो। जस्तो यो भीमरावलहरू लडे नि त्यहाँ चुनाव दसौँ महाधिवेशनमा, बहुमतले नो भन्थ्यो सकियो नि। अब हुन्छ के ल भन्नु त, पार्टी हो।
अब यहाँ हरेकलाई खुसी बनाउने भनेर यो खालको कुरा गरिरहेछन् जुन सम्भावना पनि छैन होला।
अब
डाक्टर साहब, अब यिनीहरूलाई जस्तो राजनीतिक चेत छैन यो खालका कुरामा, अब यो सम्बन्धी मेरो यो प्रकरणसँग सम्बन्धित अन्तिम प्रश्न पनि, हुन त उनीहरू हजुरको नाम बेचेर हिजो चुनावमा मतसत लिए, चिया खाने कुरा गरे, अब दुनियाँ बोलाएर पार्टीले चियापानै कार्यक्रम गर्दाखेरि दुनियाँ बोलाए तर हजुरलाई सम्झेनन्। खैर त्यो अब कुरोमा एक कोणबाट हामीले कुराकानी पनि गरिसकेका छौँ। उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ डाक्टर साहब कि अब आगामी दिनमा हजारौँ जनताको त्यहाँ चाहिँ एक किसिमको अपेक्षा पनि जोडिएको भएर त्यसलाई तोडमोड नहुने गरेर त्यसलाई बचाएर राख्ने गरेर कुन हिसाबमा उनीहरू अगाडि बढ्न सक्ला त?
होइन, मलाई छक्क परेँ, यो समाजले मलाई अन्डरमाइन गरेको हो कि दया देखाएको, मैले यो कुरा बुझ्दै बुझिनँ। किन मलाई यो समाजले जोडिराखेको हुन्छ म बुझ्दै बुझ्दिनँ क्या। मैले भनिसकेँ नेपालमा नियुक्तिका चारवटा आधार छन्, नाता, पैसा, व्यभिचार, बाह्य शक्ति। मैले भनिसकेँ। अब यहाँ नाता गरौँ भने मैले चाहिँ प्रचण्ड परिवारमा मेरो नातेदारी छैन, ओली परिवारमा मेरो नातेदारी छैन, सिद्धिको। पैसा भनौँ भने अब मैले आज मात्रै पनि त्यो अस्ट्रेलियाको राजदूतको नाम के अरे, के लक्की शेर्पा होइन, लक्की शेर्पाको यी नै मैले त्यो चाहिँ त्यो स्टिकरै मैले राखिछोडेको छु आज चाहिँ।
ल
यो साह्रै बढ्ता तपाईँहरूले यो गर्नुहुन्छ भनेर अब चाहिँ मैले चाहिँ त्यो स्टिकर नै राखेको छु। ल ल यी ल हेर्नुहोस् यो स्टिकर, राजदूत हुन केपी ओलीलाई 3 करोड बुझाएको थिएँ, लक्की शेर्पा नेपाल टक। कि यो गर्नु पर्यो? अब पैसाको कुरा यो भयो होइन, त्यसपछि व्यभिचार, अब त्यसलाई योभन्दा बढी भन्नु अश्लील हुन्छ होला, अन्यथा शहीद पत्नीहरू मागेर हिँड्नुपर्ने, मोहन चन्द्रले मागेर हिँड्नुपर्ने, अनि हिजो पार्टी प्रवेश गरेकाहरू कसरी कुम हलाएर हिँड्ने त? त्यसको आधार त्यही हो भन्ने मेरो अनुमान छ।
अन्तिम भनेको मैले तपाईँलाई पहिला पनि भने, एकचोटि म मुम्बई पुगेको थिएँ एउटा धार्मिक कार्यक्रममा, पशुपति विकास कोषका सदस्य पनि त्यो टोलीमा थिए। मेरा एकजना मित्रले जो चाहिँ नेपालको राजकाजमा बसिसकेका व्यक्ति थिए, तपाईँ चाहिँ नेपाल सरकारको प्रतिनिधि हो कि इन्डिया सरकारको प्रतिनिधि हो भन्दा उनले म इन्डिया सरकारको प्रतिनिधि हुँ भने। ल हेर्नुहोस् अब, अन्यथा राजदूत त्यहाँबाट पठायो भने उनीहरूलाई मन नपरेको मान्छे भयो भने एग्रिमोनै आउँदैन। योचोटि यो सुशील प्याकुरेलवाला कुरामा त्यही कुरा एकजनाले हिजो लेखेको मैले पढिरहेको थिएँ। उनीहरूले यहाँ इन्डियन अमेरिकन एम्बेसीमा चाहिँ सुशील कोइराला अमेरिकाको राजदूत हो भनेर पहिल्यै रिपोर्टिङ गरे रहेछ यहाँ सुशील प्याकुरेललाई यहाँ।
सुशील प्याकुरेल,
र यो अमेरिकी एम्बेसीले जो भिसा कस्तो शैलीले बाँड्छ भन्ने पनि जम्मैलाई थाहा छ, यस्तै मान्छे खोज्ने, यस्तालाई मात्रै भिसा दिने अमेरिका हो नि त यो। अनि यो भिसामा भेदभाव गर्ने अमेरिकाले चाहिँ अमेरिकामा नेपालको सुशील प्याकुरेल राजदूत भएर आउँदैछ भनेर रिपोर्टिङ गरिसकेको रहेछ यहाँ। तर यहाँ मोलतोल भयो, खेलखाल के भयो, आखिरी सुशील प्याकुरेलको नाम ड्रप भयो, त्यहाँ अर्को एउटाको नाम इन भयो। त्यसपछिको विवाद उनले राजदूत पद अस्वीकार गरे भन्ने रूपमा बजारमा आएपछि हामीले थाहा पायौँ। त नियुक्तिको आधार त यही हो नि त बाबु। अनि तपाईँहरू मलाई किन के दया, धेरै दया लाग्छ तपाईँहरूलाई म माथि कि के कारणले यस्तो प्रश्नहरू पनि सोध्नु कि मान्छेले? जस्तो तपाईँ हेर्नु त काहीँ पनि नियुक्तिको कुरा आयो भने दुनियाँले एक नम्बरमा सुरेन्द्र केसीको नाम राखेको हुन्छ। दुनियाँ योचोटि पनि सबैले के भनेको छ भने इन्डियाको राजदूत सुरेन्द्र बनाउनु पर्ने, अमेरिकाको राजदूत सुरेन्द्र केसी बनाउनु पर्ने। हिजो त मलाई एउटा चाहिँ कहाँ पोर्चुगलको साथी हो क्यारे, त्यहाँबाट फोन गरिरहेको थियो, डाक्टर साहब जसरी पनि यहाँ आउनु पर्यो भनेर। मैले उनलाई चाहिँ क्लियरली भनिदिएँ, बाबु 3 करोड भनिरहेछन्, त्यो कुरा मसँग छैन भनेर। त्यही पनि यहाँ चाहिँ मान्छे बिचरा सुरेन्द्र केसी भन्छन्। ए बाबा किन यति लखेटेको, मैले के बिगारिदिएको छ नेपालीहरूको? मैले त सेवै गरेको छु भन्न ठानेको छु। नेपाली जनतालाई कहिले पनि म नराम्रो हुने गरी सोच्दा पनि सोच्दिनँ, म त्यो बोल्दा पनि बोल्दिनँ, मेरो दिमागमै छैन क्या त्यो कुरा। अनि मलाई चाहिँ उनीहरूले किन लखेट्छ मैले बुझ्दै बुझिनँ। बिचरा सुरेन्द्र केसी भन्छ, किन बिचरा? म आफै बोनाफाइड प्रोफेसर छु, खाना लाउनु मलाई केही पनि समस्या छैन, छोराछोरी मेरा इस्टाब्लिस छन्, अनि म कसरी बिचरा भने? कुनै अर्को मजदुरको, किसानको, जो बेरोजगार छ, जो अप्ठ्यारोमा छ, त्यस्ताको लागि केही गर न बरु, किन मलाई सहानुभूतिको पात्र बनाउँछौ? म पदको लागि लडेकै छैन, पदको लागि मरेकै छैन, म आफै मसँगै पद छ त बाबा। अनि प्रोफेसरको चाहिँ पद हुँदैन भने यस्तो यो एकदम अन्यायपूर्ण छ। त्यो म सोसियल मिडिया हेर्छु, म छक्कै पर्छु भने के अचम्मै लाग्छ भने। अरूले कतिले त मलाई मन्त्री देऊ न भने एकजना दिवंगत पनि भइसके ती नेता थिए राप्रपाका, त्यति बेर पशुपति शमशेरको पार्टीको यो कुरा थियो, मलाई मन्त्री दिनु भएन भने म यहीँ आत्महत्या गरेर मरिदिन्छु भने। ल भइगयो भने 80 कि कति वर्षमा त मन्त्री भनेर चाहिँ मन्त्री बनाएर पठाइदिए। त्यस्तो कुरा त काहीँ पनि हामीसँग सम्बन्धित छैन, हामीले रुनुपर्ने कुरा पनि छैन, रुनुपर्ने अवस्था पनि छैन। अब समाज किन यसरी चाहिँ दया दिन खोज्छ, म त्यो केही बुझ्दै बुझ्दै यो काम नगरौँ भन्छु म समाजलाई। मेरो चाहिँ कुरा पदसँग मलाई जोड्ने कुरा यो अब नगरौँ, किनभने यो पदसँग जोडिए म अनेक टिप्पणी हेर्छु कि अरू हेर्छु कि म स्तब्धै हुन्छु कि त्यो उनीहरूको तौर तरिका देखेर। मेरो विषयवस्तु नै होइन यो, मेरो क्षमता र योग्यताले भ्याएको कुरा राज्यले ल भनेर चाहिँ अफर गर्यो भने म लिन्छु, त्यो मैले ढाँटेकै छैन। तर ती चाडा कुरा गरेर रोएर छटपट्याएर चाहिँ मलाई केही पनि चाहिँदैन, त्यो दिनु पनि पर्दैन।
यो एउटा प्रश्नता भयो डाक्टर साहब। अब यो पार्टीगत रूपमा चाहिँ अब उनीहरूलाई के खालको सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब? अलि अगाडि जति बेला यो आउँदै थियो त्यति बेला उनीहरूको चाहिँ विवाद सुरु हुँदै गर्दा यिनीहरूलाई एक किसिमको राजनीतिक प्रशिक्षण जरुरी छ भन्ने खालको अभिव्यक्ति डाक्टर साहबले दिनुभएको थियो। अहिले अब यो खालका कुराहरू आए, फुटै लगभग अब घोषणा हुन बाँकीको परिस्थितिमा पुग्दै गर्दा के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
होइन, अब हाम्रो सुझावले काम गरेन त क्रोनोलोजिकल 1 2 3 अब डेमोक्रेटिक एउटा आइडियामा विश्वास गर्ने मान्छे भएको हुनाले म त पद्धतिभन्दा पर जान त सक्दिनँ, चाहन्न। पद्धति के हो त भन्दाखेरि जस्तो एउटा पद्धति यो पनि हो, 37वटा जिल्ला गएँ, जनताले यो भनेको हुनाले यो हुनुपर्छ भन्ने चाहिँ महासचिवले एउटा प्रतिवेदन त्यहाँ पेस गरे भनेदेखि एउटा तरिका त्यो पनि हुने भयो। त उहाँहरू केही नै अब बरु त्यो तरिकामा जानु होला कि भनेको अब त्यो बजारमा आउनुहुन्छ उहाँहरू। अब यस्तो किसिमको बजारबाट राजनीति गर्न चाहनेहरू, हल्लाबाट र पदबाट राजनीति गर्न चाहनेहरूलाई त भन्नु नै के छ र भने, मैले त भन्नु नै केही छैन। मैले त भनिसकेँ नि, जस्तो क्रोनोलोजिकल होइन, अघि पनि मैले व्याख्या गरेँ, यो भिसी प्रकरणको कुरा थियो, हामी नयाँ आयौँ। अब चाहिँ जस्तो उनले चाहिँ एउटा राजनीतिको कुरा, शिक्षकहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ लिएर आइन् होइन। शिक्षकहरूले नै ल्याएको परिवर्तन हो यो। शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्ने उनी को हुन् र भने, किन जिन्दगी उनको राजनीति लगानी नै छैन। त्यो कुरा त्यो भाषामा खड्गौलीले भनि पनि सकेको छ, मलाई त त्यो भाषामा भन्न सुहाएन। तर यो परिवर्तन नै शिक्षक विद्यार्थीले ल्याएको बाबु, यो परिवर्तन अरूले ल्याएकै होइन। शहीद पनि शिक्षक भएका छन्, शहीद पनि विद्यार्थी भएका छन्, त्यसपछि कार्यकर्ता भएका छन्, त्यसको नेतृत्व राजनीतिले गरेको छ, त्यसको चाहिँ साउब्याज नेताले खाएका छन्, यति हो कुरा। तर उनीहरूले के गरे भने छोरी बुहारी स्वास्नी साली गरेको हुनाले उनीहरूलाई पनि जनताले घिनाउन थालिसकेपछि ए भने काहीँ रवि लामिछानेलाई लौरो बनाएर थप्पड हाने, काहीँ बालेन र हर्क साम्पाङ बनाएर डन्ठा हाने, कुरा यति हो नि त। त उनीहरूले राजनीतिको त्यो कठिन साध्य प्रक्रियालाई बुझ्न नसकेको हुनाले उनीहरूले परिणाम दिन सकेनन्। नदिइसकेपछि अब उनीहरूले यो गर्ने हक चाहिँ किन राख्दैन थिए त भन्दा यहाँ जनताको एउटा ठुलो भावना, ठुलो एउटा अपेक्षा परेको थियो। अरू काम चाहिँ जनताको सहितको त्याग बलिदान सहित परिवारहरू बेपत्ता, अङ्गभङ्ग, विस्थापित, 17,000को त ज्यान गएको छ बाबु। त्यसको चाहिँ चुलीमा ल्याएर छोरीलाई मेयर बनाउँदै हिँड्ने हो र त्यो अधिकार थियो र प्रचण्डलाई? ऊ कति शहीद भइसकेपछि चाहिँ एमाले बनाएको छ, त्यहाँ लगेर आफ्नो साली राख्न पाउँथे त केपी ओलीले। त त्यही कुरालाई चाहिँ बजार गरेको हो रवि लामिछानेले, र त्यही कथा दोहोऱ्याउने हो भनेदेखि अनि रवि लामिछाने किन चाहियो त फेरि? अब हामीले जनताको तर्फबाट बहस गरिदिनु पर्ने विषयवस्तु यो हो। र अब हामीलाई नै पदको लागि अब रासोपालाई 100 दिन काम गर्न देऊ न भनेर भने लड्डु पर्खेर बसेको भन्दै अब त्यहाँ चाहिँ लखेटे होइन न्यु रोडमा बालेन शाहलाई होइन, यो किन उनले ठिक गरिरहेको थिए नि त। अब रासोपाबाट भएन यता लाग्यो, अब यस्ता मान्छे जहाँ बसेका हुन्छन्। त्यसकारण म त सिटिजनरीको एउटा अभियानमा लागिराखेको छु। हामीलाई चाहिँ नागरिक चेतनाको आवश्यकता छ। को मन्त्री होस् को प्रधानमन्त्री होस्ले कामै गरेन अब हाम्रो देशमा। अब सिटिजनरी हामीमा भयो भनेदेखि हामी प्रश्न उठाउन सक्छौँ। 17 घन्टा लोड सेडिङ हुन्छ अनि किन चाहिँ बिजुलीको दाम बढ्छ? जस्तो त्यही आयल निगमको, त्यो मलाई खुसी पनि लागेको छ, त्यो धामी भन्ने योभन्दा पहिलाको आयल निगमको महाप्रबन्धकलाई चाहिँ मैले बधाई दिएँ, त्यसलाई उनले ऋणमुक्त गराइदिए क्या। त्यो 35-36 अरब जति थियो क्या त्यसको ऋण, त्यो ऋणमुक्त होला भन्ने मलाई हिजो एउटा नेवानीको एउटा स्टाफसँग भेट भयो, म नेवानीको डाइरेक्टरसँग भएको भने, अनि तपाईँले त गजब गर्नुभयो त, त्यत्रो संस्थालाई बर्बाद गर्नुभयो, अझै म नेवानीको डाइरेक्टर हुँ भन्दै हिँड्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मैले। यी त देशद्रोही मान्छे हुन् नि।
अहिले जहाज लगेर इटालीमा चाहिँ नि छोडिदिएका छन्, त्यहाँ मर्मत गर्न लगेको र के भनेका छन्, त्यो अलपत्र पऱ्यो 12 अर्बको जहाज, अब के हो के हो भनेर यहाँ समन्वय नगरिकन जहाज उडायो भने जस्तो कुराहरू छ।
अब यसको जिम्मेवारी चाहिँ रवि लामिछाने यताउता भन्यो भने त त्यो पार्टीको चाहिँ यो विषयमा चासो हुनुपर्ने कुरा हुन्छ कि हुँदैन त? यस्ता एजेन्डा पो उठाउनको लागि मान्छेले रासोपा रासोपा रवि दाई रवि दाई भने रवि दाई हुन् र भने 35-40 वर्ष पनि नपुगेको मान्छे दाई हुन्छ, तर समाजले दाई भनिदियो, रवि दाई अगाडि बढ, हामी पछाडि छौँ। अब अनि त्यस्तो दाईले चाहिँ यस्तो गर्दै हिँड्ने हो? हामीले भनिदिएको यो हो। अब उनीहरूले चाहिँ अब मैले देख्दा अब बुझ्नु बाँकी केही पनि छैन, बुझ्ने बुझकीले बुझी पनि सकेका छैनन्। अब कोही
यो संरचनाभित्र रहेर डाक्टर साहब, त्यहाँ अहिले पछिल्ला समय माधव नेपालका केही कुराहरू जुन हिसाबले आइरहेका छन् कि माधव नेपाल जहाँ जहाँ जति बेला प्रधानमन्त्री भए उनी हुन त त्यति बेलै दुई ठाउँबाट हारेका व्यक्ति प्रधानमन्त्री भए। अब यो बालुवाटार प्रकरणदेखि अहिले त्यो पतञ्जलि प्रकरणसम्म उनी जोडिएका कुराहरू आइरहेका छन्। यी सबै कुराहरूमा चाहिँ फेरि राजनीतिज्ञले उन्मुक्ति पाउने, सरकारका चाहिँ नि उपल्लो तलका कर्मचारीहरू चाहिँ भटाभट पर्ने गरेर जे खालका परिस्थितिहरू आए, माधव नेपाललाई पार्टीभित्र पनि एक किसिमको चुनौती छ, सँगै भ्रष्टाचारका यो कुराहरू पनि देखिँदैछन्। कस्तो हविगत देखिँदैछ डाक्टर साहब उनको कि वो जे कर्म जसो जेसा गर्ने वैसा भर्ने हो?
अब हाम्रो देशमा त गीता पनि अब कामयाब भए जस्तो लागेन, जस्तो कर्म गर्छ त्यस्तो फल भोग्छ भन्थे। अब यहाँ त त्यो पनि अब बालुवाटार छ, बाल सङ्गठन छ, अब गिरिबन्धु छ, खर्दु छ, सर्दु छ, कर्मचारीभन्दा अरू त पर ऊ कैलालीको टिकापुर काण्ड। अब कति भन्ने के मात्रै भन्ने बाबु यिनीहरूलाई। त्यसकारण मैले चाहिँ सिद्धान्तमा भनिदिएको लोकतन्त्र भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब तपाईँ मोरल र इथिक्स नै मान्नुहुन्न, माने पनि तपाईँको आफ्नै खालको मोरल र इथिक्स छ भने अब यसमा त केही चिजले पनि काम गर्न सक्दैन। हामीले सिटिजनरीमै जानु पर्यो, ट्रान्सफर्मेसन भन्छु नि म। यहाँ युवाहरू छन्, विद्यार्थीहरू छन् यहाँ होइन, र चाहिँ देशभक्त परिवार छ, उनीहरूको त्याग बलिदानबाट यो देश बनेको हो नि त। सैनिक छ, ठुल्ठुला पदाधिकारीहरू छन्, उनीहरूले मुख खोल्नु परेन भने उनीहरू यस्तो गर्ने, हामीले भनेर केही पनि नहुने, पद नपाएको रोदन भनेर तलबाट बिचरा सुरेन्द्र केसी, यस्तो मान्छेलाई पनि बिचरा भन्न थाल्यो भने दिनहीन बेरोजगार जो खान नपाएर मरिरहेछ त्यहाँ, अनि त्यो चाहिँ को हो त फेरि? त्यसका लागि बोल्नु भाइ, के मलाई सहानुभूति दर्शाउँछस्? त्यहाँ बोल सक्छस् भने आफ्नो पार्टीभित्र दबाब दे, त्यहाँ नगर्ने होइन। हेर्दा हेर्दै भाउजू के जाति भइन् भने जस्तो यसो गर्दा गर्दै माओवादी त्यस्तो भुत्ते भयो, एमालेमा चाहिँ त्यस्ता प्रवृत्तिहरू हाबी भए। ती इतिहासहरू हुँदाहुँदै हामीहरूले खबरदार गरिदियौँ, हुँदाहुँदै अब उनीहरू चाहिँ बाटो बिराउँदै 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 अब त आजकल त चुहे भी लात मार्ने लगे भन्थे महेश बाबु, त्यस्तै भइसक्यो यहाँ। अब आफ्नै पार्टीको महासचिवले उठाइदियो प्रश्न। अब हामीले त पद नपाएर, महासचिवले नि त निश्चय नै उसले पनि पद नपारे होला, प्रष्टै छ त्यो कुरा, बस त्यही नै होला, प्रष्टै छ।
मेरा आवाज नदबाइयोस् धरी भनेका छन् उनले त।
किनभने सजिलो त्यही नै छ, कसैले पनि भिन्न मत राख्यो भने उहिले हाम्रा पालामा चाहिँ महत्त्वाकांक्षी भयो भनिदिन्थे, अनि पछि अवसरवादी भयो भनिदिन्थे। अब अहिले चाहिँ यस रूपमा साथीहरू आउन थाले। मुख्य कुरा चाहिँ नेपाली जनता त पीडितको पीडितै भयो नि त, उसले त दुःख पाएको पाएकै भयो, कसरी उनीहरूलाई त्राण दिने भन्ने नै आजको प्रश्न भयो। बाँकी त अब को आउँछ को जान्छ त्यसबाट केही पनि हुँदैन, त्यो नेपाली जनताको विषयवस्तु पनि हुन सक्दैन
यो आउने र जानेमा अहिले सबभन्दा बढी चाहिँ नि आउनलाई बडो हतारो राज्यको उपल्लो तहमा पुगेर रिटायर भइसकेको विद्या भण्डारीलाई म न वनवास जान्छु न ढोकाभित्र चुकुल्लाएर बस्छु भन्दै त्यो राजनीतिक रूपमा चाहिँ नि त्यत्रो तीव्र महत्त्वाकांक्षा किन पलायो डाक्टर साहब?
होइन। त्यो अब उनलाई एक त समयभन्दा पहिला उनलाई गलत ठाउँमा पुर्याइयो क्या। म राइट म्यान राइट प्लेसमा भन्थेँ नि, अब उनको त मदन भण्डारीको स्वास्नी हुनुभन्दा परतिर त केही पनि छैन, जहाँ पुगिन् सामान्य छ, साधारण एउटा महिला सङ्गठनको उपसचिव सचिव यस्तोमा पुग्छ उनको, तर जहाँ उनी पुगिन् त्यहाँ त मदन भण्डारीभन्दा परतिर त केही पनि छैन। त्यसपछि त हुने नै यही हो नि त, उनलाई नै आफ्नो पदको गरिमा थाहा छैन, म को हुँ भन्ने नै थाहा छैन जसलाई। अनि त्यसले चाहिँ यो छटपटाट नदेखाएर देखाउनु नै के त भने नि
सुशील प्याकुरेल प्रकरणमा उनको कनेक्सन छ भन्ने खालको कुराहरू सञ्चार माध्यममा देखियो डाक्टर साहब, कि अब हुन त उहाँको हिजो राष्ट्रपतिसँग उहाँ जोडिनु पनि भएको सुशील प्याकुरेल र अमेरिकाको राजदूत चाहिँ नि उनीभन्दा जुनियर व्यक्तिहरूलाई पठाइसकेको हो भने मेरो मान्छे चाहिँ त्यहाँनिर हुनुपर्छ भन्ने अडान लिँदै गर्दा केपी शर्मा ओलीले चाहिँ नि त्यही कुरा फ्लप गराइदिए। त्यस पश्चात यो राजीनामा, यो के अरे राजदूत पद अस्वीकार, यो खालको कुराहरू आयो भन्ने।
होइन, हुनसक्छ गुटबन्दी छ त्यहाँभित्र, भागबन्डा गरेर पदहरू लिन्छन्। दरबारमा पनि उहिले चाहिँ कान्छा सरकारको, माइला सरकारको, शोभा रानीको यस्तो हुन्थ्यो र एउटा यो कोटाबाट यो अञ्चलाधीश, ऊ कोटाबाट ऊ फलानु हुन्थ्यो, त्यही कन्टिन्यू छ अहिले पनि होइन। अब त्यो हो भने त्यो मलाई अनौठो, सबैलाई तपाईँलाई थाहा छँदैछ नि त। अब नारायण काजीको समूहबाट यो, वामदेवको समूहबाट त्यो, यो त छँदैछ। अब विद्या भण्डारीको समूहबाट सुशील प्याकुरेल हो भने त्यो कति अनौठो कुरा भयो। तर मैले भने प्रक्रिया अन्तर्गत होइन, पार्टीभित्र छलफल गर्नु पर्यो, त्यसका आधारहरू तयार गर्नु पर्यो, त्यसको आधारमा लिने दिने भयो भने यो विवाद नआउने कुरा हुन्छ। त्यो नहुने बित्तिकै अब विद्या भण्डारी राष्ट्रपति भइसकेको व्यक्ति, उनको सिफारिसबाट भएको व्यक्ति कसरी कोरियाको अमेरिकै हुनुपर्छ भन्ने मात्रै हाउस के अरे थिङ्किङ हो भनेदेखि त अब हामी के भन्न सक्छौँ त्यसमा? अब त्यो हुनसक्छ त्यस्तो। अब सुशील प्याकुरेल जम्मैले चिनेकै छ, उनी विद्या भण्डारीसँग आबद्ध हुन्। र मलाई अचम्म लाग्थ्यो त्यति बेला पनि यिनीहरूले मुख्यमन्त्री यस्तो बनाउँदाखेरि छक्क पर्थेँ क्या म, नामै नसुनेको डोरमणि पौडेल भनिदिन्छन्। अब कहाँबाट डोरमणि पौडेल भनेपछि त अब मदन भण्डारीलाई गुण लागेको आधारमा, कोनी के गरेको आधारमा उनीहरू मान्छे पिकअप गर्थे। त्यस कारण पार्टीभित्र पद्धति चाहिन्छ भन्ने कुरा त्यो हो नि त। अब तिनै डोरमणिको कुरा गर्दा त्यही मकवानपुरको त्यो विरोध खतिवडा भन्ने त्यो चारचोटि एमपी जितेको रहेछ। नदिने त माकुने नै हुन् नि त, चारचोटि जितेकोलाई त कमसेकम कन्सिडर त गर्नुपर्छ, जनताबाट आएको केटो हो। आखिर पार्टी फुटाएर 3 महिना मन्त्री भयो, कथाको अन्त्य पनि भयो। अब यो त हामी देखि नै राखेका छौँ, यो ब्याड हो, तर हामी कहाँ अभ्यास यही छ। अब उनीहरू सुध्रिँदैनन्, अब यो नगर न भनेर नयाँ दलहरूलाई हामीले भनेको उनीहरू पनि मान्दैनन्। त्यस कारण के एउटा भरपर्दो विकल्प दिनु पर्यो, कि यसलाई बोक्नु पर्यो, यो हाम्रो नियति बनेर आएको छ, उपाय छैन। मैले भनिदिने कारण चाहिँ त्यो थियो।
अनि यो माधव नेपालको दलभित्र डाक्टर साहब अब घनश्याम भूषालले टक्कर देलान् कि माधव नेपालले अनेकन गरेर अब कि उनको स्वाभाविक दावेदारी ठिक हो डाक्टर साहब? झलनाथ खनाल त पछि हटेछन्।
त्यो त हुनु नै थियो। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, ये तो साला होना ही था। किनभने त्यहाँ झलनाथको केही हस्ती नै चल्दैन, करारी हार हुनुभन्दा यही उनको लागि ठिक थियो। अब समाजवादीभित्र युवा युवा भन्थे नि त उनीहरू, हिजो खड्गौलीले युवाहरूलाई इत्यादि भन्थे नि त। अब उनीहरू कति पानीमा रहेछन् त्यो पनि देखिने भयो। साँच्चै युवाको प्रश्न हो भनेदेखि घनश्यामलाई अगाडि बढाइदिनु पर्यो, तर घनश्यामको नियति भीम रावलको हुन्छ, मैले आज भनेको होइन, त्योभन्दा अर्थ हुँदैन। किनभने त्यहाँ चाहिँ त्यो के भन्नु, त्यो स्वाभिमान भएका, हैसियत भएका मलाई एकजना नै मान्छे भयो जस्तो लाग्दैन मलाई। होइन भने यो उमेरमा आएर छँदाछँदैको पार्टी फुटाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर अनि क्रान्ति गर्छु भन्नु त्योभन्दा ठुलो भ्रामक कुरा के हुन्छ? एमाले फुटाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर नेपालमा कम्युनिस्ट क्रान्ति हुन्छ? यस्तो बेकुफ कुरा गर्दै हिँड्ने हो? एकजनाले पनि यो हुँदैन भन्दैन। अब त्यस्ताहरूको अगुवा यता ओली छन्, उता माकुने छन्, परतिर प्रचण्ड छन्, अनि त्यहाँबाट नेपालमा कुनै क्रान्ति हुन्छ? त्यस कारण मैले भने नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू बौद्धिक बेइमान अवसरवादीहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष त्यहाँबाट आएको थियो।
त्यही भएर प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई एउटा ज्ञानेन्द्र शाहीले ललकारिराखेका हुन् डाक्टर साहब संसदबाट। प्रचण्ड पनि उफ्री उफ्री चाहिँ नि यो देशमा प्रधानमन्त्री छ प्रचण्ड भन्ने मान्छे भन्छन्। ज्ञानेन्द्र शाहीले त गृहमन्त्रीलाई त खुट्टा कमाउनु भयो खै मुटु भनेर चाहिँ प्रश्न खडा गरेका रहेछ।
होइन, अब ज्ञानेन्द्र त ठकुरीको छोरो हो होइन, अब कतिपय जातीय प्रवृत्तिहरू पनि देखा पर्छन् नि त, नत्र त यिनीहरूले त उनलाई त मारेर सिध्याइदिन खोजेका थिए। त्यसपछि जुम्लाका जनता हेरिरहेका थिए, ए हाम्रो जुम्लीलाई यसरी चाहिँ हेप्ने हो भनेपछि घबलगत जुम्लाका जनताले चाहिँ भोट खन्याइदिए। त्यसपछि यी अरूको भन्दा उनको त्यहाँ प्रेजेन्टेसन चाहिँ अलिकति सारगर्भित हुन पुग्यो। उनको क्षमताभन्दा पनि अरूको अक्षमताले गर्दा उनको क्षमता चाहिँ चुलिएको होला भन्ने मेरो बुझाइ छ। अब फेरि प्रतिपक्षमा भएको हुनाले प्रतिपक्षको आवाज त्यसै पनि बलियो हुन्छ, त्यसपछि त्यस्तो देखिएको हो। उनीहरू पनि त पावरमा गएका हुन्, पावरमा गयो भने फेरि त्यहाँ पनि त्यही भइहाल्छ
म यहाँ राति 12-12 बजे पनि काम गरिरहेको छु, तपाईँ कुनै दिन प्रधानमन्त्री बन्नुभयो भने म हेरौँला भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिभित्र डाक्टर साहब साँच्चै प्रधानमन्त्रीले गर्न खोज्दा यो खालको अभिव्यक्तिको पछाडिको केही छ डाक्टर साहब के?
होइन। त्यो त यहाँ चाहिँ त्यो उनको सही कुरा हो कि यहाँ चाहिँ केही पनि गर्न सम्भवै हुँदैन कि यहाँको परिवेश नै यस्तो छ, परिस्थिति नै यस्तो छ, जियो पोलिटिक्स पनि त्यस्तो छ क्या। यहाँ चाहिँ यो कूटनीतिक तरिकाले, कूटनीतिक चातुर्यता र चाहिँ राजा महेन्द्रले चाहिँ अहिले त भन्न थाले नि त, चाहिँ ज्ञानेन्द्र मात्रै होइन वामदेव नै भन्न थाले नि त, राजा महेन्द्रको मृत्यु नै दुर्भाग्य हो भनेपछि त नेपालमा लोकतन्त्र आउनु नै दुर्भाग्य हो। राजा महेन्द्र भनेको त अधिनायकवादको बिम्ब हो, उनको मृत्यु हुनु नै हाम्रो दुर्भाग्य हो भनेपछि त बहुदल आउनु नै दुर्भाग्य भयो भन्दै नि त भट्टाले त घुमाएर त। र उनले
वामदेव त डाक्टर साहब अब अहिले नेपालको कालीगण्डकीको त्यो म्याग्दीको चाहिँ नि शालिग्राम त्यो उनले रातभरि बिचरा हिसाब गरेर कपीमा सुन्न नअटेर चाहिँ त्यो ट्रिलियनका ट्रिलियन चाहिँ नि हिरा लगो भारतले, त्यो चाहिँ यहाँ ल्याउनु पर्यो भनेर यो खालको अभिव्यक्ति दिइरहेको।
त्यस्तो हावादारी कुरामा त नजाउँ, खड्ग ओली नै 1 खरब 22 अरब हुन्छ भने होइन महाकालीमा आयो त, यस्तो हावादारी कुरामा चाहिँ नजाउँ होइन। उनीहरूको यो चाहिँ समस्या हो, दृष्टिकोणको समस्या हो कि अब अज्ञानता हो त्यो म भन्न सक्दिनँ। हावादारी कुरा भन्नु चाहिँ राम्रो हुँदैन।
तर उनले एउटा कुरा के भने भने नेपालमा हामीभन्दा राम्रो पूर्वाधार र अन्य दृष्टिकोणले राजाहरूको योगदान छ भन्ने कुरा चाहिँ जुन चाहिँ हामीलाई पनि दृष्टिकोण थिएन, बिस्तारै हामीले पनि त्यो दृष्टिकोण बनाउँदै आएका थियौँ। र पृथ्वीनारायण शाह र महेन्द्रलाई माइनस गर्ने हो भने हामीले नेपालको बारेमा कल्पना गर्नुकै केही अर्थ हुँदैन। तर यो भन्यो भने तत्काल प्रतिगामी भइहालिन्छ, जहाँ सत्य बोल्दा प्रतिगामी भइन्छ। अनि ज्ञानेन्द्र शाहीको कुरा पनि त्यही हो नि त, उनले भनेका कुरा त सत्य छन्, तर यो राप्रपा भन्ने कुरा आयो। अब क्रान्तिकारीले भन्यो भने भनेको भनै हुन्छ। अब तपाईँ नत्र भने कत्रा कत्रा क्रान्तिकारीहरू त्यहाँ कराउँथे नि त, कहाँ गए त ती क्रान्तिकारी? अहिले मन्त्री पाउँछु कि भनेर वेट गरेर बसेका थिए। अब आखिरी मन्त्री त एउटा कोटरीले मात्रै पाउने हुन्छ, चुप भए तिनीहरू पनि। त्यसपछि ज्ञानेन्द्र शाहीहरू जागे। कारण त यो हो नि त,
अहिले त्यसो भए यो रासोपा यदि प्रतिपक्षमा भएको भए सबभन्दा बढी कराउनु पर्ने दायित्व चाहिँ यसैको हुन्थ्यो होला अथवा कराउँथ्यो होला डाक्टर साहब?
कतिले कुटे खाइसक्थे अहिलेसम्ममा त, किनभने रवि दाई भन्ने बाहिर छँदै थिए होइन। अब त बिचरा त्यही एउटा लुते उप प्रधानमन्त्री पदले राप्रपाको साख पनि, रासोपाको साख पनि धुलिसात बनाइदियो। अब महामन्त्रीहरू नै छटपटिन थाले। अब अझ तोसिबा कार्की आउनै बाँकी छ,
अरू अरू पनि छन् त्यहाँभित्र, मन्त्री खाने बेलामा जहिले डिपी अर्याल भनिहाल्छन्। अब
जसको पनि त्यही हो नि त। यहाँ मात्रै हो र यता माओवादीमा आयो भने जहिले पनि शक्ति बस्ने, वर्षमान पुन, नारायण काजी श्रेष्ठ, गिरिराज मणि पोखरेल। यता एमालेमा आयो भने जहिले पनि कि चाहिँ रघुवीर महासेठ कि चाहिँ यस्तै कोही वरिपरि घुम्ने मान्छे, अरू त हुँदैनन्। काहीँ पनि यही प्रवृत्ति छ। राप्रपामा पनि त्यही कुरा भयो। अब फलस्वरूप पशुपति शमशेर जहिले पनि एक्का, प्रकाश चन्द्र लोहनी, मोहनचन्द्र अधिकारी, अब जहीँ पनि त त्यही छ बाबु। त्यसकारण मैले भनेको पद्धति बसाउन साथी हो, टु टर्मको सिस्टम गरौँ, वरीयता ल्याउँ, योग्यताक्रम ल्याउँ। मैले गल्ती त केही भनेको छैन नि, तर मलाई नै बिचरा भनिदिन्छन्, खान्छन् कमैयाहरूले खुद। अब हिजो एउटा मैले कमैया भन्दा एकजना कमैया बहिनीको देखिरहेको थिएँ, बरु कमैया हुँदाखेरि त मालिकको घरमा अलिकति हातमुखसम्म त जोडिन्थ्यो, अब अहिले त त्यो पनि गुम्यो भनिरहेकी थिइन्। यही हो सत्य त, हाम्रा कमैया भन्छन् होइन। वास्तवमा कमैयालाई मुक्त गराउने भन्ने कुरा मुखले भनेर हुँदैन नि, उनीहरूलाई वैकल्पिक व्यवस्थासहित मुक्त गराइयो भने पो अर्थ हुन्छ त। विकल्प केही छैन, तिमीहरू आज मुक्त भयो भन्दैमा मुक्त भइन्छ? त्यस कारण विकल्प आजको महत्त्वपूर्ण प्रश्न हो र त्यो सही विकल्प हुनुपर्छ। विचार र सिद्धान्तको आधारमा त्यो दियो भनेदेखि त्यो परिणामदायी हुन्छ, होइन भने चिज या त अराजकतामा जान्छ, होइन भने असफलता हुन्छन्। साझा विवेकशीलमा फर्किनुपर्छ भन्ने कुरा त्यही हो। भाइले कुरा चाहिँ बुझे जस्तो लाग्यो मलाई।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।